समादरणीय भक्त सज्जन वृन्दहरू, हामी बीच श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज छैटौँ दिनमा सतीदेवी मन्दिर निर्माण गर्ने उद्देश्यका साथमा लगाइएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा माननीयज्यू सङ्घीय सांसदज्यू रामनाथ अधिकारीज्यूको आगमन भएको छ। प्रमुख अतिथि रूपमा उहाँलाई यस भक्ति मञ्चमा हामीले आमन्त्रण गरेका छौँ। उहाँको जय जय होस्। त्यसै गरी उहाँका साथमा आउनुहुने शङ्कर गजुरेलज्यू, पुरुषोत्तम रेग्मीज्यू, साधुराम थापाज्यू, राम प्रसाद बिडारीज्यू, विष्णु लुइटेलज्यू, राजाराम थापाज्यू, सम्पूर्ण विशेष अतिथि प्रमुख विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु भने यसै गरी हामी बीच ट्रिपर सङ्घका अध्यक्षज्यू कृष्ण प्रसाद पन्तज्यू पनि यस भक्ति मञ्चमा उहाँलाई पनि हामीले प्रमुख अतिथि रूपमा राखेका छौँ भने साथमा आउनुहुने टिम पूर्णबहादुर कार्कीज्यू, जसले यस वडाका पूर्व वडा अध्यक्षज्यू पूर्णबहादुर कार्कीज्यू, उहाँले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा रु 31,131 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष अतिथि रूपमा यस भक्ति मञ्चमा निम्त्याउँदछु भने पूर्व वडा अध्यक्षज्यू 11 नम्बरका वडा अध्यक्षज्यू रवि प्रकाश ओझाज्यू, जसले पनि 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष अतिथि रूपमा यहाँ मञ्चमा हुनुहुन्छ, भक्ति मञ्चमा। दिलीप पौडेलज्यू, राजकुमार पौडेलज्यू पूर्व वडा अध्यक्षज्यू, उहाँ पनि यस भक्ति मञ्चमा उहाँलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्दछु। दिलीप पौडेलज्यू, जसलाई विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु, उहाँले व्यक्तिगत रूपमा 15,055 रुपियाँ पनि प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। त्यसै गरी गोकर्ण रूपाखेतीज्यू समाजसेवी व्यक्तित्व विशेष अतिथि रूपमा रहनुहुने व्यक्तित्वले फेरि 5,110 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्। समाजसेवी महिला समाजसेवामा रहनुहुने हाम्रा उर्मिला रेग्मीज्यू हामी बीच विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँले 5,005 रुपियाँ प्रदान गर्नुभएको छ व्यक्तिगत रूपमा। जय जय होस्। कृष्ण प्रसाद पन्तज्यू, जसले 5,005 रुपियाँ व्यक्तिगत रूपमा प्रदान गरेर सेतीदेवी मन्दिरको मुहार फेर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसैगरी शिवप्रसाद रेग्मीज्यू, जसले 5,110 रुपियाँ प्रदान गर्नुभएको छ। बाबुराजा पौडेलज्यू 2,111 रुपियाँ प्रदान गर्नुभएको छ व्यक्तिगत रूपमा। केशव प्रसाद रूपाखेतीज्यू 2,105 रुपियाँ प्रदान गर्नुभएको छ। ओतराज बिडारीज्यू 2,155 रुपियाँ प्रदान गर्नुभएको छ। पार्वती राई 1,510 रुपियाँ प्रदान गर्नुभएको छ। सुरेश राई 1,111 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णु पौडेलज्यू जसले 6,105 रुपियाँ प्रदान गर्नुभएको छ। सानो कान्छा गिरी 550 रुपियाँ प्रदान गर्नुभएको छ व्यक्तिगत रूपमा भने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्णले सतीदेवी मन्दिरको मुहार फेर्ने उद्घोषका साथमा व्यक्तिगत रूपमा दान गर्नुभयो। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, जय जय होस्, कल्याण होस्, मङ्गल होस्। ईश्वर अर्यालज्यू हुनुहुन्छ। 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय हो, जय जय होस्। आज अलिकति हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूको आगमन अलिकति चाँडो भएको कारणले गर्दा हाम्रा कलाकार मित्रहरू प्रसादको निमित्त लाग्नुभएको छ। छिटोभन्दा छिटो यस भक्ति मञ्चमा कलाकार मित्रहरूलाई आमन्त्रण गर्दछु। आज र भोलि अलिकति समय दिनु पर्दछ। पर्सि हाम्रो यसै समाप्त हुनेछ भजनको। अनि आज र भोलि अलिकति चाँडो चाँडो आउनुहोला। जय जय होस्, जय होस्, जय होस्। उहाँको ए यहाँ छ कता?
तपाईँले पूजा गरिसक्नुभयो?
जय जय। उद्योग व्यवसायी शिवराम रेग्मीज्यू, ए शिवप्रसाद रेग्मीज्यू,
यसरी उभिदिनु भए उहाँहरूलाई डिस्टर्ब हो नि त, क्यामेरालाई डिस्टर्ब हुन्छ।
उद्योग व्यवसायी शिवप्रसाद रेग्मीज्यू होइन, उहाँ विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा उहाँलाई आमन्त्रण गर्दछु। जय जय होस्। शिवराम रेग्मीज्यू भन्ने नै हुनुहुन्छ। जय जय होस्। उद्योग व्यवसायी शिवराम रेग्मीज्यू सम्पूर्ण वडावासीको निमन्त्रणालाई स्वीकार गरेर यस भक्ति मञ्चमा उहाँको आगमन भएको छ। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय जय होस् विशेष अतिथिको रूपमा। त्यसै गरी उद्योग व्यवसायी रामकृष्ण रेग्मीज्यू पनि यस भक्ति मञ्चमा उहाँको आगमन भएको छ। त्यसैले उहाँलाई पनि विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय जय होस्, जय जय होस्। सुन्नुभयो हजुर, कहाँ हुनुहुन्छ? एकचोटि यतै आउने हो कि होइन? टिका लगाउँ त्यसपछि। माइक एकदम तयारी गरिहाल है त्यतापट्टि, अब कलाकार आउने बित्तिकै एउटा भजन। शिवराम रेग्मीज्यू, उद्योग व्यवसायी शिवराम रेग्मीज्यू, जय जय होस्। विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा उहाँको आगमन भएको छ। जय होस्, जय होस्, जय होस्। त्यसै गरी रामकृष्ण रेग्मीज्यू, उद्योग व्यवसायी रामकृष्ण रेग्मीज्यू, उहाँको पनि यस भक्ति मञ्चमा आगमन भएको छ। जय जय होस्, जय जय होस्। विष्णु लुइटेलज्यू, उहाँ पनि यस भक्ति मञ्चमा उहाँको आगमन भएको छ। जय जय होस्, जय जय होस्।
हेलो, बुढीलाई फोन दिएर रिचार्ज टिपाउनु भन्नु त। फोन गर्नु त एउटा, मेरो त ब्यालेन्स छैन।
के गर्ने हो?
त्यो मन्दिरभित्रको शिला पनि खिच्नु होला है।
अस्ति खिचेको छ, हिजो हाल्यो, हिजो हाल्यो।
त्यसो हालिदिनु।
प्रायः सोध्नु शिलाको प्रायः हाल्दैन नि, हाल्ने चाहिँ हाल्छ। त्यो मन्दिरको मेन कुराहरू चाहिँ
देखाउनु पर्छ होइन, यो फलानु भनेर देखाउनु पर्छ। यो बाटो पनि देखाइदिनु, यो तल पनि देखाइदिनु, जग राखेको ठाउँ पनि खिचिदिनु, त्यो गेटको पनि खिचिरहेको छैन, यो पनि यो पनि जाओस् है।
गेट के हजुर।
ओम ओम ओम। हाम्रा दिव्य दर्शन टेलिभिजनका क्यामेराम्यानज्यू, ओम ओम ओम, जय जय। समादरणीय भक्त सज्जन वृन्दहरू, हामी बीच श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज छैटौं दिनमा प्रमुख अतिथिको रूपमा आयोजकर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सङ्घीय सांसदज्यू माननीयज्यू, जसले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा म यति दान गर्छु भनेर होइन, म जसरी हुन्छ सेती देवी मन्दिर सिद्धकालीका मन्दिरको मुहार फेरिदिन्छु, यो चोटिको बजेटमा असम्भव भए अर्को चोटिको बजेटमा म जसरी हुन्छ सेती देवी मन्दिरको निमित्त बजेट छुट्याउँदछु भनेर उहाँले सम्पूर्ण भक्तहरूका सामु वचनबद्धता गर्नुभएको छ।
हेलो, हजुर,
यति उति नभनिकन त्यसैले उहाँको लागि यो सम्मान पत्र
एकछिनमा गर्छु, एकछिनमा गर्छु।
आयोजकर्ता परिवारको तर्फबाट जय जय होस्, जय जय होस्, जय जय होस्। सम्मान पत्र जसरी टल्किएको छ यो सेतीदेवी मन्दिर त्यसै गरी टल्किनु पर्दछ हजुर। है हजुर, जय जय होस्, जय जय होस्, जय जय होस्। हस् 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 हस्,
हेलो, भन्नु भन्नु 65 भन्नु त 51 कति रे? 7
जय।
7 भोलि हुन्छ भन्नु न, भट्टाभट्टी अलिकति दुइटा दुइटा गरी कर्णले दिनु त खुब। यो त भन्नु न छिटो छिटो। 0 45 8 कति 29। फेरि काट्ने एकपल्ट पछि सुरुबाट भन्नुपर्ने भयो। फेरि गर्नुपर्ने सुरुबाट भन्नु पर्यो। सुरु भन्नु त, सुरुबाट भन्नु 65 51 70